प्रहरी दमन बन्द गर, दोषी प्रहरीलाई कारबाही गर, दोषी प्रहरीलाई कारबाही गर, अभियुक्त शीतल पाण्डेलाई सधैँसम्म कारबाही गर, अधिवक्ता भगवती पाण्डेको लाइसेन्स खारेज गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, दोषी प्रहरीलाई कारबाही गर, दोषी प्रहरीलाई कारबाही गर। सामाजिक सद्भाव बिथोल्न पाइँदैन, सामाजिक सद्भाव बिथोल्न पाइँदैन। अभियुक्त शीतल पाण्डेलाई हदैसम्म कारबाही गर, अधिवक्ता भगवती पाण्डेको लाइसेन्स खारेज गर, अधिवक्ता भगवती पाण्डेको लाइसेन्स खारेज गर। दोषीलाई मुक्ति दिन पाइँदैन।
आज चाहिँ एउटा कार्यक्रममाथि यस जिल्ला प्रशासन कार्यालयबाट माथि गृह मन्त्रालयसम्म जाने भन्ने गरेको एउटा पत्र तयार गरेका छौँ। अब यो सम्बन्धित विषय चाहिँ हामीसँग जानकारी भएकै विषय हो। हाम्रो नेपालकै एकजना नागरिक अधिवक्ता जुन शीतल पाण्डे, भगवती पाण्डे भन्छौँ, र उहाँले चाहिँ मगर र विशेष गरेर तामाङ।
महानुभावहरू र प्रमुख जिल्ला अधिकारीहरू, मेरो यो ज्ञापन पत्र सरसर्ती पढेर सुनाउने अनुमति चाहन्छु। ज्ञापन पत्र मिति 2080 4 महिना 22 गते, श्री माननीय गृहमन्त्रीज्यू, गृह मन्त्रालय सिंहदरबार काठमाडौँ मार्फत जिल्ला प्रशासन कार्यालय पञ्चायत। विषय: गम्भीर मानवाधिकार उल्लङ्घन भएकोले आवश्यक कारवाही गरिनु। प्रस्तुत विषयमा गुल्मी जिल्ला साबिक तमघास नगरपालिका वडा नम्बर 6, हाल परिवर्तित रेसुङ्गा नगरपालिका वडा नम्बर 6 स्थायी ठेगाना रहेको काठमाडौँ जिल्ला महानगरपालिका वडा नम्बर 11 बस्ने शीतल भन्ने अधिवक्ता भगवती पाण्डे नेपाल बार काउन्सिल प्रपर नम्बर 14/4/17 ले मिति 2080 4/7 गते प्राइम टेलिभिजनमा दिक्पाल कार्कीद्वारा सञ्चालित चिया गफ कार्यक्रममा अन्तर्वार्ता दिने क्रममा तामाङ र मगर जातिमा दाजु बहिनी बीचमा विवाह हुने गरेको र त्यस्तो सम्बन्धबाट जन्मिएको बच्चा अपराधिक मानसिकताको हुनुको साथै यस्तो मानिस भैँसी र बाख्रा भन्दा पनि तुच्छ हुन्छ भनी सिङ्गो तामाङ मगर लगायत आदिवासी जनजाति समुदायको प्रथाजनित अभ्यासमाथि गलत ढङ्गले व्याख्या गर्नुको साथै अनुवंशिक रूपमा नै अपराधीकरण गर्ने र मान्छेलाई जनावरसँग तुलना गरिदिएको कपोकल्पित भ्रामक र तथ्यहीन अभिव्यक्ति टेलिभिजन, युट्युब र टिकटकबाट समेत प्रत्यक्ष तथा।
प्रहरी प्रशासनका साथीहरू यो वा त्यो बहानामा मगर चेलीहरूमाथि त्यो टेकुमा गरी यस्तो तामाङ चेलीहरूको संवेदनशील अङ्गहरू छुन्न पाइन्छ भनेर नियत छ भने त्यस्तो हातहरू काटेर यो तमोर हुँदै कोसीको काशी बोकेर हामी खेताइदिन्छौँ। यो यहाँको सम्पूर्ण कान्छावासी लिम्बूहरूको तर्फबाट हामी यो वादा गर्न चाहन्छौँ। मगरहरूले विद्रोह नगर्न सक्छ, तामाङहरूले विद्रोह नगर्न सक्छ, नेवारहरूले विद्रोह नगर्न सक्छ, यहाँको सुनुवारहरूले विद्रोह नगर्न सक्छ, खवासहरूले विद्रोह नगर्न सक्छ, तर यहाँ पान्थरे भूमिमा बसेका यहाँका आदिम भूमिपुत्र लिम्बूहरूले त्यसलाई कहिले पनि माफी दिने छैन, कहिले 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 माफी दिने छैन। मगर सङ्घको आधिकारिक निमन्त्रणलाई आएको होइन, हामी तामाङ सङ्घको आधिकारिक निमन्त्रणलाई आएको होइन। जब तामाङ मगर अथवा आदिवासी समुदायमाथि अन्याय अत्याचार भयो, उत्पीडन भयो भने सुनेर हामी एक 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 गरेर हामी लिम्बूहरू उठेर यहाँ आएका छौँ। यहाँको मगरहरू नउठे पनि, तामाङहरू नउठे पनि तामाङ मगर जातिमाथि भइरहेको यो बरबर दमनमाथि हामी चुप लागेर बस्ने छैनौँ साथीहरू। हो, यसको ज्वलन्त उदाहरण, यसको जवाबको लागि हामी हाम्रो उपस्थिति यसको जवाब हो भनेर बुझिदिनु म हार्दिक चाहन्छु। भगवती पाण्डेलाई राज्यले संरक्षण गरेर बसिरहेको छ। हामीले देखिरहेका छौँ अन्य राज्य कसरी प्रस्तुत भइरहेको छ। एउटा नाथे वकिलले त्यत्रो बहुसङ्ख्यक समुदायमाथि बहुसङ्ख्यक मगरहरूमाथि, तामाङहरूमाथि कसरी बोल्ने हिम्मत गर्छ, कसरी बोल्ने हिम्मत गर्यो? त्यो हामीले एक एक बुझेका छौँ। त्यो राज्यले भगवती पाण्डे उर्फ शीतल पाण्डेलाई राज्यले एउटा प्रतिनिधि पात्र बनाएका छन्। जुन यो दमन भइरहेको छ त्यो राज्यको नीति हो, त्यो राज्यको नियम हो, यो राज्यको कानुन हो, राज्यको हेर्ने दृष्टिकोण हो भन्ने हाम्रो बुझाइ छ। त्यसले गर्दाखेरि यसको जिम्मा त्यो राज्यले लिनुपर्छ भन्ने हो हाम्रो।